यो सामान झिक्न बिर्सेँ है। मैले हुन त मैले सम्झिहालौँ ल सामानको बारेमा।
ओके।
ल जाउँ। ल, welcome to my YouTube channel. कस्तो आइरहेको छ भिडियोहरू मलाई त केही पनि थाहा छैन। सेट यार, म इन्टरनल स्टोरेजमा रहेछु, फुल भएको छ। कतिखेर फुल भयो मलाई थाहै छैन। इन्टरनल स्टोरेजमा रहेछु म, कतिखेर फुल भयो के भयो थाहै भएन। यो क्यामेराको के इन्टरनल स्टोरेजमा गएको रहेछु, फुल भएको थाहै नपा। अनि इन्टरनल स्टोरेज चाहिँ जस्ट तपाईँको कति हुन्छ भने 50 GB हुन्छ यसमा। अनि एउटा जस्तो 10 मिनट 15 मिनटको भिडियो बनाए पनि समथिङ तपाईँको 20देखि 25 GB cover up गरिहाल्छ कि, किनकि यसको क्वालिटी चाहिँ खतरा हुन्छ। खतरा सिन देखिरहेको छ यार, अगाडि दामी सिन छ। त्यही माथि अगाडि ट्याक्क मेरो बाइक होइन, सिन पनि दामी छ, खतरा छ है। You can C, अलिकति देखिरहेको छ क्यामेराले कभर अप कति ढाँटिरहेको छ। यसरी पनि अर्काकै राम्रो देखिने, अर्कै चढाएर राम्रो देखिने, आफ्नै बाइक भए पनि। क्या सुहाएको यार स्वागतले। पाउनु त मलाई पनि सुहाइरहेको होला स्कुटीमा, अब अरू देखेँ थिएँ, मैले चाहिँ देख्न सकिरहेको छैन आफूले आफैलाई, त्यो भएर। ल यो चाहिँ पत्रे फाल्ने खोलाको हो, यो चाहिँ अर्ग्यानिक फ्रुट्सहरू तपाईँहरूले किन्न सक्नुहुन्छ। मसँग चाहिँ पैसा छैन ल। अनि हामी चाहिँ दुधराचोक नजिक आइसक्यौँ होइन, प्रगतको घर पनि आउन लागिसक्यो। यहाँनिर चाहिँ त्यो ब्रेकर जस्तो छ कि, त्यो भएर म अर्काको साइडमा जानु पर्यो हो। त्यो नभन्नुहोस् कि किन यसरी चलायो भनेर, त्यसको लागि पनि एउटा कारण हुन्छ। अरूलाई डिस्टर्ब चाहिँ गर्नु भएन, बाटो खाली भएको बेला। अनि बोलेको चाहिँ हावाले गर्दा खासै आउँदो रहेछ क्लियर आवाज। त्यसको लागि मैले माइक किन्ने सोचिरहेको छु, तर माइकको कस्ट चाहिँ अलिकति महँगो नै पर्छ कि, एक महिनाको स्यालेरीभन्दा बढी पर्छ। के गर्नु, राम्रोवाला माइक किन्नु भने अलिक सस्तोवाला माइक फेरि किनेर के गर्नु होइन, चाँडै 2-4 महिनामै गायब भयो भने। 20 भन्ने हामी चाहिँ पल्सर 150 है, खतरा हो यो त कुद्ने युनिभर्सल बाइक जस्तो। गुजरात गुजरात गुजरात। यहाँ पनि बाटो बनिरहेको छ। ओ ट्र्याक्टर आएको छ, ट्र्याक्टर। हेलमेट क्या दामी देखियो कि, ब्ल्याकमा ब्ल्याक सुहाउने रहेछ। मैले चाहिँ मेरो दाइले ब्ल्याक लिम कि रेड लिम भाइ भन्दै थियो, रेड लिम त दाइजी भनेर भनेको या अहिले चाहिँ शान्तिमा रिग्रेट भइरहेको, तर केही छैन, किनकि बाइकको रिम के त्यो जुन व्हिल रिम छ त्यहाँ चाहिँ रेड छ, त्यसले गर्दा चाहिँ लुक चाहिँ ल्याइहाल्छ ल्याउनु त। अनि साथीले भन्दै थियो 7:15 7 बजीसम्म चाहिँ घर जानुपर्छ यार भनेर। ठ्याक्कै 7 बज्नु लागेको छ, हामी चाहिँ क्याम्पमा आएको छौँ, साथी घर चाहिँ आइसक्यो होइन। अनि मेरो घर चाहिँ अझै अगाडि जानुपर्छ र आउँछ। त्यो किल स्विच चाहिँ काम गर्दैन क्या हो?
यो स्विचको कामै छैन, त्यो त अटो अफ अन हो।
कतातिर यो खोल त।
यसको काम भनेको इन्जिन तातिएपछि अफ हुने मात्र हो, त्यो कामै छैन।
ए त्यस्तो हो। ल म निस्किन्छु है, ल फेरि भेटौँ ल, ल बाई बाई।
ओके सर, भेटौँ ल। बाई। भोलि बिहानै जान्छ कि अलिक दिन जान्छ?
म अहिले साँझ नै फर्किन सक्छु बाट, मेरो फिक्स छैन यार, भोलि बिहान अथवा साँझ।
हो, अब हिउँ भएपछि भेटौँ ल, नत्र भने पछि भेटौँ।
ल ल। एमटी बाइक चाहिँ अलिक अग्लो छ है as compare to the scooty. बाटो चाहिँ यस्तो छ फेरि, यस्तो बाटो हालिदिइहाल्छु म फेरि। जब खाल्टा आउँछ एकदमै स्लो जानुपर्छ है, लेस देन 20 स्पिड। बिजौरीको यस्तो राम्रो पिपल होइन काट्न पऱ्यो, किनकि विकासको लागि विनाश आवश्यक छ। त्यसैले त्यो खोलिनु हुँदैछ। आम्मामामा क्या दामी छ है सनसेट चाहिँ।